सहकारी बचतकर्ताहरूको पैसा कहिले फिर्ता हुन्छ? यो प्रश्न मेरो फेसबुक पेजमा लगभग 10,000 भन्दा बढी व्यक्तिहरूले कमेन्टसँगै म्यासेज गरेको कारणले गर्दा यसको उत्तर म दिँदैछु। जबसम्म जेबी राई जस्ता थुप्रै सहकारीका सञ्चालकहरूलाई पक्राउ गर्न खोज्दै गर्दाखेरिको समयमा नेपालको गृहमन्त्री, मन्त्री, संसद र त्यसपछि नेपालका नेताहरूले सञ्चालकहरूलाई नै बचाउ गर्न खोजिरहन्छन्, तबसम्म सहकारीको पैसा फिर्ता हुँदैन। जबसम्म फेरि सहकारी काण्डमा मुछिँदै गर्दाखेरिको समयमा रवि लामिछाने जस्ता नेताहरूलाई छानबिन गर्नुपर्छ भन्दै गर्दाखेरिको समयमा खुद नेपाली जनताले नै छानबिन गर्नु हुँदैन र त्यसपछि उजुरी पर्दा पर्दै पनि सिआइबी र प्रधानमन्त्रीले पनि कुनै पनि उजुरी परेको छैन भनेर स्टेटमेन्ट दिइरहन्छ, तबसम्म सहकारी बचतकर्ताहरूको पैसा फिर्ता हुँदैन। जबसम्म फेरि काङ्ग्रेस, एमाले र अरू पार्टीहरूले जस्तै रवि लामिछाने मुछेको सहकारी मात्रै छानबिन गर्नुपर्छ र हाम्रो नेताहरू परेको सहकारी चाहिँ छानबिन गर्नु हुँदैन भनेर बाटोमा र संसदमा उफ्रिरहन्छ, तबसम्म पनि सहकारी बचतकर्ताहरूको पैसा फिर्ता हुँदैन। जबसम्म फेरि दुर्गा प्रसाई जस्तो व्यक्तिहरूले सहकारीबाट ऋण लिगेर, बैङ्कबाट ऋण लिगेर बैङ्कको ऋण तिर्नु हुँदैन भनेर बाटो बाटोमा मान्छे उफार्छन् र जनताहरू उफ्रिरहन्छन्, तबसम्म पनि सहकारीको पैसा फिर्ता हुँदैन। अझै विशेष गरेर भन्ने हो भने जबसम्म सत्य बोल्नेलाई गाली र झुट बोल्नेलाई ताली दिइरहन्छन्, तबसम्म पनि सहकारीको पैसा उठ्दैन। किनकि सहकारीको पैसा उठ्नका लागि सहकारीको सञ्चालकलाई पक्राउ गर्न पर्ने हुन्छ। सहकारीको सञ्चालकलाई पक्राउ गर्नका लागि सहकारी सञ्चालकहरूलाई बचाउ गर्ने नेताहरूलाई छानबिन गर्नुपर्ने हुन्छ र त्यसपछि सहकारीको पैसा फिर्ता गर्नका लागि दुर्गा प्रसाई जस्ता हजारौँ मान्छेहरूले ऋण लिएको पैसा सहकारीमा ऋण तिराउनुपर्छ। किनकि त्यो पैसा भनेको चाहिँ बचतकर्ताहरूले राखेको पैसा सहकारी र बैङ्कले ऋण दिने हो। त्यस कारणले गर्दा आजको समयमा यी सबै कुराहरू मिल्न नसकेको कारणले गर्दा कुनै पनि नेतालाई छानबिन गर्न खोज्दै गर्दाखेरिको समयमा नेपाली जनताले नै छानबिन गर्न नदिने, नेपालको नेताहरूले नै छानबिन गर्न नदिने र त्यसपछि सिआइबीले उजुरी पर्दा पर्दै पनि उजुरी परेको छैन भनेर स्टेटमेन्ट दिएर हिँडेको कारणले गर्दा आजको समयमा सहकारीको पैसा नउठ्नुको एउटै मात्रै कारण हो। अझै विशेष गरेर भन्ने हो भने कति सहकारी बचतकर्ताहरू आफूलाई मनपर्ने नेता नै मुछेको कारणले गर्दा चुप्प लाएर मुख थुनेर बस्न परिरहेको छ। तपाईँ चुप्प लाएर मुख थुनेर बसेको कारणले गर्दा तपाईँलाई त्यति धेरै फरक नपर्ला, तर तैपनि जो मान्छे आज के खाउँ र भोलि के खाउँ भनेर जुन चाहिँ भविष्यको लागि 1-2 रुपियाँ जम्मा गरेर सहकारीमा बचत गरिरहेका थिए, ती मान्छेहरूलाई सबैभन्दा समस्या परिरहेको हो। त्यस कारणले गर्दा आजको समयमा यो सबै नेपाली जनताहरूले बुझ्नै पर्ने कुरा हो, यो सबै नेपाली जनताहरूले जान्नै पर्ने कुरा हो। यही नै हो मेरो विचार। तपाईँहरूको विचार के हो प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ।